18 नम्बरको प्रश्नमा सोधिएको छ, बहुवैकल्पिक प्रश्नमा अन्दाजका भरमा दिएको उत्तर नमिल्दा चारवटा विकल्प भएको भए कति प्रतिशत अङ्क कट्टा हुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ बहुवैकल्पिक प्रश्नमा चाहिँ विकल्प चारवटा हुन्छ। अन्दाजको भरमा हान्दा पनि मिल्न सक्ने सम्भावना चाहिँ कति हुन्छ अथवा कट्टा गर्ने कति हुन्छ भनेर सोधिएको छ। 5% हो कि अनि 10% हो कि 20% हो कि 25% हो भनेर सोधिएको छ। यसमा चाहिँ अन्दाजको भरमा कट्टा हुने अङ्क भनेको चाहिँ 25% हो है त। त्यसपछि अर्को 19 नम्बरको प्रश्न सोधिएको छ, श्रेणी मापनमा सबैभन्दा बढी दोहोरिने गल्ती तलका मध्ये कुन हो भनेर दिएको छ। श्रेणी मापनमा चाहिँ सबैभन्दा बढी दोहोरिने गल्ती कुन हो भनेर सोधिएको छ। जस्तै क नम्बरमा दिएको छ पूर्वाग्रह हो कि, ख नम्बरमा दिएको छ तार्किक गल्ती हो कि, त्यसपछि अनि घ नम्बरमा दिएको छ केन्द्रित प्रवृत्ति हो कि, त्यसपछि अर्को दिएको छ घ नम्बर माथिको सबै। यसको सही उत्तर भन्नु नै केन्द्रित प्रवृत्तिको गल्ती हो। त्यसपछि अर्को 20 नम्बरमा सोधिएको छ, 20 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई के भनिन्छ भनेर भनिएको छ। यसमा चाहिँ सोधिएको छ विद्यार्थीको व्यवहार र गुणलाई विभिन्न श्रेणीमा सूची बनाई मूल्याङ्कन गरिने साधनलाई चाहिँ के भनिन्छ भनेर सोधिएको छ। क नम्बरमा दिएको छ श्रेणी मापन, ख नम्बरमा दिएको छ रुजु सूची, त्यसपछि अनि क नम्बरमा दिएको छ गुण मापन, त्यसपछि अनि घ नम्बरमा दिएको छ हाजिरी विवरण। अब यसमा चाहिँ विद्यार्थीको गुण र व्यवहारलाई विभिन्न श्रेणीमा सूची बनाएर मूल्याङ्कन गरिने साधनलाई चाहिँ के भनिन्छ विचार गर्दै गर्नुहोस्। अहिलेलाई भने यसको सही उत्तर भनेको चाहिँ हाम्रो ख नम्बरको हुनेछ भन्ने कुरा रहेको छ। आजको लागि प्रश्नहरूको यो सेटमा चाहिँ यति नै रहेको छ। बाँकी भिडियो पुनः लिएर आउने नै छु। त्यतिन्जेलसम्म जोडिनको लागि चाहिँ यस रुटिन अफ एजुकेसन युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। भिडियो सम्बन्धी केही सल्लाह सुझाव जिज्ञासा र जानकारी भयो भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरेर साथ दिनुहोला। साथै निम्न माध्यमिक तहको शिक्षक लाइसेन्सको तयारीमा रहनुहुने सम्पूर्ण तयारी मित्रहरूको लागि उत्कृष्ट पिडिएफ नोटहरू आवश्यक परेको खण्डमा चाहिँ यस युट्युब च्यानलमा चाहिँ कमेन्ट गरेर साथ दिनुहोला। उहाँहरूको लागि चाहिँ निःशुल्क रूपमा चाहिँ आफ्नो यस भिडियोमा कमेन्ट।